कुरा गर्छु। नेपाल प्रहरीमा सरुवा नियमित र अनियमित, अनियमित त नभनौँ, नियमित सरुवा हुन्छ। मेरो सरुवालाई मैले एकदमै नियमित सरुवा भन्छु, होइन हजुर। अब यसमा पहिलाको एसपी साहबको सरुवा पनि मेरो उसमा चाहिँ नियमित नै भएको हो। सङ्गठनले कोही कसैको सरुवा गर्छ भने त्यो सङ्गठनको नियमअनुसार नै गरेको हुन्छ। त्यसकारण मेरो यहाँ सरुवालाई कुनै सन्देह गरिराख्नुपर्छ, कुनै शङ्का उपशङ्का गर्नुपर्छ जस्तो चाहिँ मैले हजुरहरूलाई यो नराख्नलाई म अनुरोध गर्दछु। किनभने एउटा प्रहरी खटिन्छ, अझ यहाँ हामी महिला भनेर ठिक छ, ओके, जेन्डरको पर्सपेक्टिभबाट म महिला हो, तर एउटा अफिसर खटिन्छ भने उसको क्षमता, उसको काबिलियत, उसको क्यालिबर, उसको क्यापासिटी, उसले अर्न गरेको प्रोफेसनलिजमको उसको स्किल के छ भनेर सङ्गठनले त्यसलाई काउन्ट गरेर त्यसको मूल्याङ्कन इभ्यालुएसन गरेर त्यो ठाउँमा उसलाई खटाउँदा उसले सक्छ भनेर त्यो क्षमतालाई मूल्याङ्कन गरेर नै पठाएको हुन्छ। झापा जिल्ला अहिलेको अवस्थामा अब हजुरहरूकै भनाइलाई साभार गर्दा क्रिटिकल छ भन्ने कुरा गर्नुभयो। यो राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबमै चासोमा रहेको क्रिटिकल अवस्थामा रहेको झापामा एउटा कमान्ड पठाउँदाखेरि यतिकै मूल्याङ्कन नगरिकन नपठाएको होला। त्यसकारण एउटा अफिसरको क्षमतालाई मूल्याङ्कन गरेर सङ्गठनले नियमित सरुवा मार्फत पठाएको कुरालाई कुनै शङ्का उपशङ्का सन्देह गरिराख्नुपर्ने जस्तो लाग्दैन। बाँकी दिनहरूमा र मेरो अब हजुरहरूलाई भने म नेपाल बाहिरको मेरो पोस्टिङको कुरा गर्दिनँ, नेपालमै बस्दाखेरिका अन्यत्र जिल्लामा पनि बसुन्धरा खड्काको पोस्टिङ कस्तो थियो त्यसमाथि पनि चुनावहरू पनि गर्दै आएको अनुभव छ र त्यो चुनावमा जुन निष्पक्षता, सुरक्षित र भयरहित चुनाव गराउनका लागि म व्यक्तिगत स्वयंले as a police officer, as a commander खटेको जुन जिम्मेवारीलाई निभाएकै आधारमा पनि यसले सक्छ भनेर नै म यहाँ खटिएको हो। र मैले आफैले पनि भन्दाखेरि एउटा अफिसरले लगाई अराएको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्न सक्ने क्षमता राख्दछ र त्यो क्षमतामा म पनि अब्बल नै छु भन्ने मलाई लाग्दछ। होइन हजुर, अब बाँकीका दिन।